अर्को मेसिन छ, ठुलो जमिनमा काट्ने हुन्छ, त्यो चाहिँ अहिले निकालेको छैन। घाँस काट्ने काम चाहिँ जारी छ। लगभग लाग्छ आधा घन्टा एक घन्टा घाँस चाहिँ कोही सुकेको छ। यो सेतो सेतो फुलहरू फुलेको छ, यो पहेँलो पहेँलो फुल टाइपको फुलहरू। यो उता पनि छ। यो घाँस काटेपछि मजाको देखिन्छ। अहिले चाहिँ काट्ने काम जारी छ। भिडियो म देखाउँदै गर्छु। अहिले काटिसकेपछि कस्तो हुन्छ त्यो कुराहरू म तपाईँलाई पक्का पनि देखाउनेछु। हस् त अहिले
अनि अब आजबाट चाहिँ नेपाली सब्जेक्ट नेपालमा पनि भन्नु पऱ्यो होइन।
घरमा चाहिँ श्रीमतीले बत्तीको दार बनाउँदै रहेछ।
नेपाली सब्जेक्ट हुँदैछ। अब त्यही बाँकी कुरा त त्यही हजुरहरूले बुझिसक्नु रहेछ होइन।
यता चाहिँ एउटा
अनि यस अब जाँदैछ साइकलको भन्नु पर्दाखेरि त त्यही हो।
के बहिनी हो यसको युट्युबर
पनि तिम्रो इक्जाममा रिजल्टमा कति पर्सेन्ट कति आएको थियो?
युट्युबर
ए प्लस आयो के आयो?
सिरु थापा मगर, सिरु थापा मगर,
मगर बहिनी।
ए आमा, टोटल्ली भन न, के ए प्लस आएको क्या भन, तिम्रो रिजल्ट
ए सिरु बहिनीको चाहिँ युट्युब हेर्दो रहेछ होइन। आमा छोरी आएको छ अनि
सिरु दिदी
अब तिमीले भन्नु
बत्तीदार बनाउँदैछ।
बहिनीको बिग फ्यान हो।
सबैमा विषय, हरेक सब्जेक्टको विषय भन्नुपर्छ है।
अब कति 6000 5000 भयो।
जस नानीको चाहिँ मैले रिजल्ट
7000 भइसक्यो,
ए ल ल, हामी चाहिँ अब
भन्नु न, ए प्लस आएको नानीको चाहिँ 83% भन्नु पऱ्यो नि, 83 कि
तिमीले 8000 हुन्छ।
दिनको लन्च सन्च खाएर बसेको, अब चाहिँ
85% समथिङ त्यस्तै आएको छ। कति छ त्यति पर्सेन्ट हो। अनि अस्ति मैले रिजल्ट
टम्म परेछ पेट पनि।
खायो नानी?
त्यति पर्सेन्ट आएर अब फर्स्ट राउन्डमा ठिकै छ, बिगार्नु चाहिँ बिगाऱ्यो, लास्टै बिगाऱ्यो यसपालि होइन।
सुषमा चाहिँ खाना खाँदैछन्। अब भने म फेरि त्यो बाहिरतिर कतिको होइन झारहरू काटिसक्यो त्यो देखाउँदैछु।
अब नुहाउन जानु पर्यो म त।
ल अब चाहिँ बाहिर जाने। ल यता सुषमा पनि नुहाएर च्याट्ट भएर आएछ, खाजासाजा खाएर।
नुहायो?
अब हामी बाहिर जान्छौँ है।
यतातिर आएर नुहाउँछ है।
घाँस चाहिँ अब सकिनै लाग्यो रहेछ, अहिले राम्रो देखेको छ। घाँसहरू काटिसकेपछि ग्राउन्ड पनि राम्रो देखेको छ, तर अलिकति जमिन चाहिँ नमिलेको रहेछ। ठिकै छ, सरकारी जग्गा हो, फेरि पनि यतिको चाहिँ ठिकै छ भनौँ। साथी हो म ल त्यो हो।
ल
नमस्कार छ सम्पूर्णलाई। मेरो आजको यो मेगी ब्लगमा फेरि पनि मैले स्वागत गर्न चाहेँ। आज भने म तपाईँहरूलाई एउटा नयाँ अनौठो खालको खेल हामी श्रीमती र मेरो बिचमा हुनेछ। त्यो मेरो अगाडि तपाईँले यो सानो प्लेटमा गोटीहरू देख्नुभएको छ होला, पहेँलो, रातो होइन, हरियो, दुई तिन कलरको गोटीहरू छ। यही गोटीको माध्यमबाट हामीले एउटा सानो खेल खेल्नेछौँ। पक्कै पनि तपाईँहरू स्वीकार गरिदिनुहोला। हामी अब खेल पनि सुरु गर्नु पर्ला भन्दै पहिला चाहिँ म यो खेलको अलिकति नियम भन्छु। यहाँ चाहिँ 4 5 6 7 8 9 10, यो 10वटा गोटी रहेछ होइन। यो 10वटा गोटीमा चाहिँ मैले के गर्छु भने कुनै पनि एउटा कलरको गोटी चाहिँ मैले यहाँबाट यसरी छोएर यहाँ राखिदिएको हुन्छ होइन। श्रीमती चाहिँ के गर्छ, आँखा बन्द गरेर बसेको हुन्छ है साथी हो। अब उसरी तपाईँहरूलाई जानकारी छ होला, फेरि पनि मैले बताउनै पर्ने हुन्छ, किनकि खेल मैदानमा आएपछि सानो एउटा इन्डोर गेम हो, फेरि मैदान चाहिँ नभनौँ,
एउटा रमाइलो
अलिकति मिस्टेक हुन गयो, सोरी पनि भन्न चाहेँ तपाईँहरूलाई।
यो नयाँ गेम हो।
अब होइन, त्यो मैले चुज गरेर राखेको कुनै पनि गोटी हुन्छ, त्यो चाहिँ एकदम अलग्गै बसेको हुनुपर्छ क्या साथी। मतलब उहाँले चाहिँ अब मैले यसो राखेपछि उहाँले चाहिँ अब के गर्छ, आँखा खोल्छ होइन। आँखा खोलेर चाहिँ
दुइटै पालै पालो हो नि
उहाँले चाहिँ के गर्छ, यहाँ चाहिँ यो गोटीहरू, यो एउटा मिठाई हो कि टफी हो, यो चाहिँ खान सुरु गर्छ कि। यदि उहाँले खाँदै जाँदाखेरिमा मैले चुज गरेको गोटी खायो भने उहाँ चाहिँ पोल्छ कि त्यो गोटी।
तपाईँ फेल हुन्छ, तपाईँ हार्यो।
हो किन तिमीलाई पोलेपछि तिमी हार्यो नि त।
अनि कसरी त तपाईँको चुज गरेको, तपाईँको गोटी मैले खाएपछि तपाईँ हार्यो नि। मैले चुज गरेको खाए भयो, तपाईँ हार्यो, म हार्यो।
ए ल ल ल, तिमीले अघि उल्टो भनेर मैले होइन।
नो ड्याडी,
ल ठिक छ, मैले चुज गरेको गोटी उसले खाइदियो भने म भनेपछि मैले यो
अनि मैले चुज गरेको तपाईँले खायो भने म हार्यो।
सेम त्यही गेम चाहिँ हामी दुईजनामा होइन पालो पालो हुन्छ।
ल सुरुमा
अब भने हामी गेम सुरु गर्न जान्छौँ होइन।
पहिला तपाईँले चुज गर्नु है। ल
सुरु गर्नुभन्दा पहिला चाहिँ हामी अब के भन्छ, उहाँलाई चाहिँ मैले एउटा होइन प्रश्न नै सोध्नुपर्छ। तपाईँ यो गेमको लागि केही कुराहरू भन्नु छ भने भन्न सक्नुहुन्छ है। ल अरू केही पनि होइन,
ल सबैजनालाई नमस्ते।
भन भन।
आज मेरो बुढाको भ्लगमा मैले पनि केही शब्द बोल्न पाएकोमा खुसी पनि छु र हामीले आज नयाँ गेम, हामी बुढाबुढी यस्तो गेम कहिले पनि खेलिन्न, तर आज घरमै बसिरहेको अवस्थामा यसो मनोरञ्जन गरौँ भनेर एउटा सानो गेम खेल्न लागिरहेको छु है साथीहरू।
हामी त बियर खाने।
ल सुरु गरौँ ल त ड्याडी।
तिमीले आँखा बन्द गर पहिला।
ओके ल उता फर्किनै पर्छ है ड्याडी।
बन्द गर्यौ?
ल
ल तिमीले बन्द गर्यौ भनेपछि अब मैले
अनि यसरी छटपटङ्ग गर्नुहोस् है।
है त।
ओके,
ल अब त्यो चाहिँ यस्तो पारेर राख्छु मैले,
एउटा चुज गर्नु, तर त्यो कुन कलर हो आफूले चिन्नु है साथीले।
थाहा हुनु पऱ्यो नि त।
यस भरे त दुइटै एउटै चुज गरेर राख्ने अरे कि।
ल रेडी गो, तयार भयो।
अब तपाईँ उता फर्केर तपाईँ नि बन्द गर्नु आँखा।
होइन तिमीले पहिला खाने होइन अब।
त्यो होइन नि, दुइटै पालै पाला खानेहरूले बन्द गर्नु उता यसरी उता उता फर्केर आँखा छोप्नु
ल मैले अनि छोपेँ यार, त्यो क्यामेराले पनि के थाहा पाइहाल्छ नि।
है।
आँखा बन्द गरेपछि भइहाल्यो नि। दुइटैको एउटै कलर भने के हुन्छ नि फेरि, केही हुन्न, गेम जारी रहन्छ।
ल भयो,
ल अब खोलिदिउँ।
अँ खोल्नु।
ल
ल अब तपाईँ सुरु गर्नु, खानु खानु।
मैले होइन, तिमीले खाउनु पर्यो।
होइन पहिला तपाईँ गरेको हो नि त। ए
हो तिमीले खानु पऱ्यो नि।
ल
खायो होइन, अब मैले खानु पऱ्यो।
आफूले चुज गरेको गोटी चाहिँ चिन्नुहोस् है त।
अब यस्तो कलर त तिनवटा छ नि त, तिमीले कसरी चाहिँ
अन्त तपाईँले आफूले कुन अघि पहिला कुन चुज गरेर राखेको त?
होइन, तिम्रो त तिनवटा छ। यो त थाहा छ तिमीलाई, थाहा छैन होइन? ल त ल
मलाई थाहा छ। सेप
त्यो मिठो मिठो हो पक्का।
चक्लेट नै हो नि हो। सेप सबै सेप भयो। खानु। सेप यो पनि एउटा रमाइलो गेम हो क्या। सेप
आम्मा हो हारे।
विनर मेरो त यो हो नि त।
आयो बुढीले खाइदियो नि सिमा।
कति छिटो
ल ठिकै छ।
भयो, धेरै खान सक्दैन, यो गेमको लागि मात्रै राखेको।
ल आज गेम चाहिँ म हारै सक्यो। अब बुढीले ठ्याक्कै अब चुप गरिहाल्यो।
धेरै चाहिँ खान सकिनँ हौ daddy. Bye bye, keep watching my video.
आएर चाहिँ बोले खान्छ।
Bye bye. कति छिटो उस भइदिएको के, मजै आएन है। कस्तो हो अब हाम्रो युकेको बसाइ पनि जम्मा कति दिन छ ड्याडी?
अब 20 दिन छ।
20 दिन। 20 दिनमा गो टु the नेपाल.
20 दिनमा हामी यहाँबाट जाने हो। घर गएपछि अब दह्रो काम गर्नुपर्छ यहाँ। अब यहाँ चाहिँ अब एक सुकोको काम गरेँ होइन, घर गएपछि हाम्रो घरमा चाहिँ एकदम
दुई सुक्खुको काम गर्ने।
मैला थुप्रेर बसेको छ घरैभरि,
मैला त के को मैला थुप्रिने ड्याडी?
धुलो, घरैभरि धुलो छ होला। टोयलेट पनि त्यस्तै मैला भएको छ होला, कपडाहरू सबै ढुसी लगाएको छ होला।
अँ त्यो त हो।
सो गाइज हामीलाई साह्रै दुःख छ अब जाने बेला गएको नेपालमा होइन। अब यहाँ भने चाहिँ ठिकै छ, हामीले राम्रो Holiday मानिरहेको छ।
Bye bye.
ल राखिदेऊ अब के अन्त।
हेलो, नमस्कार छ सम्पूर्णलाई।
के भएको?
अहिले भने अलिकति थाकेको छु यार बुढी, आज के गर्नु, दौडेर आएको।
केही पनि गर्ने होइन, खालि त्यो के गर्ने भन्ने शब्द मात्रै युज नगर्दा। के गर्ने, गर्ने के?
भात खाने नि त अब।
खालि दुई शब्द बोल्यो, के गर्ने?
खोके तिमीले त्यसो भन्दाखेरि चाहिँ खोकिहाल्यो।
दुई शब्द बोल्यो, के गर्ने?
होइन, एउटा कुरो के खाना पाकिने होइन?
के गर्ने? पाक्यो।
ल गाइज, हाम्रो खाना पाकिसकेको छ। अब यहाँ चाहिँ यस्तो छ, फेरि खाना अलिक छिटो खाने हाम्रो चलन छ यहाँ होइन, चलन रहेछ अब होइन। नेपालमा हामी अति नै छिटो चाहिँ खाँदैन, ठिक ठिकै हो, 7 बजीतिर खान्छौँ। यहाँ चाहिँ 4:30 टु 5 बजे ए 6 बजेभित्र हामी खाना खाने हाम्रो यहाँ चलन छ। किन कोही खाएर ड्युटी जान्छ, कोही फेरि खेल्न जान्छ होइन, त्यस्तै छ। अब भने अब एकछिनपछि ज्वाइँ छुट्टीमा के अरे ड्युटीमा जाने हो। अब बहिनी आउनेवाला छ, अनि ज्वाइँको अहिले नाइट चल्दैछ 2-4 दिन। अब ज्वाइँ साहब गएपछि उहाँ चाहिँ खाना लिएर जान्छ होला सायद। खानासाना पाकिसकेको छ। अब बहिनी पनि आउनेवाला छ। आज भने हामी खानासाना खाएर हुन्छ या नखाइकन हुन्छ। उता कता गहुँ काटेको जस्तो आवाज सुनेछ, हामी अलिक नजिकै छ होइन। गहुँ खेतीतिर यसो गइन्छ कि भनेको छु होइन। के गर्ने होला जाने?
डन।
के डन? गहुँ काटेको हेर्न जाने नजाने भन्नु? अरे भन्न यार, जाने हो? ल जाने रे। त्यस जाला नजाला होइन, त्यो अब गए
आफ्नो आफ्नो भाग्यको कुरा भन् फेरि।
त्यो अहिले पछि हामी देखाउने छौँ, गएपछि हामी देखाइहाल्छौँ।
तिमीले
गएन भने अब खानासाना खाने, अलिअलि बस बाहिर पानी हालिन्छ, गफसफ गरिन्छ, अनि त्यहाँबाट बस स्लिपिङ अन the bed हुन्छ, अनि गुड नाइट हुन्छ है साथी। आज चाहिँ खास भ्लग खास केही छैन मेरो, यस्तै घरमा बसी बसाइ छ, अलिकति मिक्स भ्लगहरू जस्तो छ क्या होइन, मिसिएको क्या यताउता अलिकति क्रमशः होइन, सिनियरिटी चाहिँ छैन है, एकदम पहिलाको जस्तो हुन्छ नि, घुम्न गएको फेरि घुमेको है, फेरि फर्किएको, यस्तो बिचमा खानाहरू खाएको, त्यस्तो भ्लग हुन्थ्यो भने आजको भ्लग चाहिँ मेरो यस्तै घरमा बसेको अवस्थामा हामीलाई के गरी होइन। भर्खरै म रनिङ गरेर आएको थिएँ ज्वाइँ र म, ज्वाइँ सर र म। हाम्रो चाहिँ होइन, म चाहिँ दौडिनै सकेन है, कति लास्टै ब्रोइलर भएछ, 4 किलो बढेछ म यहाँ आएपछि। अब गाह्रो छ होइन, प्र्याक्टिस गर्नुपर्छ। धेरै मुस्किल भयो मलाई, खास गरेर खुट्टा चाल्नै सकेन, खुट्टाहरू पुरै गलेर। अब प्र्याक्टिस गऱ्यो भने त हुन्छ, दौडिने भन्ने कुरो चाहिँ अब जिन्दगीभरि दौडेरै आएको हो, त्यो कोही ठुलो कुरो होइन। दौडिहाल्छ हामी चाहिँ होइन, धेरै थोरै जति भयो भने दौडिनु त दौडिहाल्छ, तर अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ। अब भोलि फेरि जानु पर्ला जस्तो लागिरहेछ। अहिले भने हामी अब बहिनी आउँछ होइन, बहिनी आएको मैले अलिकति होइन गाडीमा आउँदैछ होला। ल एकछिनपछि बहिनी आएपछि फेरि म फोन गर्छु, फोन गर्छु भिडियो गर्छु है त। ल ल, हाम्रो बहिनी पनि कामबाट आयो यार, खतरनाक गाडीमा आयो यार।
गाडी
ल यो रातो गाडीमा आएको हो नि। ल
भर्खरै आउँदा
ल ल ल ल ल ल ल ल
झर्दाखेरि
कताबाट आयो यो होइन?
कताबाट आयो?
खोल खोल,
आकाशबाट आयो कि?
अब सुषमा नि जान्छु, सबै जाँदाखेरि मामाको काम
आकाशबाट आयो कि?
तेरो के काम छ यहाँ?
मेरो
भात पकाउने काम,
म त खाँदै सुत्दै
तैँले
भात पकाउने काम हो नि।
यहाँ अब
तैँले गयो भने त म त फेरि अब
आच्छा, भात त आफै पकाएर खाने खालको है।
ज्वाइँ साहब पनि जान्ला हा।
त्यही आछ ल,
भात पकाइदिन बिचरा।
त्यही आछ।
ल
लाइन आइपुग्यो।
किन त?
किन होइन, के अरे भर्खरै आएको।
ए
ल अब भात खाने है नानी।
मैले
चिकन केराउ
दिउँसो उस खाएन, रोटी बनाएर
यो भात
खाएँ नि, सबै खाएँ। त्यो ऊ काट्ने हेरेर जानु
तार
त्यहाँ जाने भने तारे यहाँ
गाउँमा पुरै
ग्यास हो नि,
अब जाने हो हामी गएर नानी,
ग्यास लिएर खानु तर
त्यो फेरि काटिसक्छ क्या, फेरि सकिन्छ।
यहाँ रोको जान्छु।
गएर आऊँ है। अँ यतिकै जाने हो तिमी?
त्यति त के जाने,
पसिनै पसिना भयो।
म त फ्याट्टै जुत्ता लगाएर गइहाल्छु फेरि।
त्यो रनिङमै गइदिनु हुन्छ तपाईँ त।
ल म हो त्यहाँ एकछिन गएर आउँछु।
त्यति गए पनि हुन्छ।
अँ या।
ल।
कति मजाको गाउँ छ यहाँ। अहिले म चाहिँ यो गाउँबारीमा आएको छु, गाउँको फाँटमा। अब मैले टाढैबाट यो जुम गरेर भिडियो बनाएको छु गहुँ काटेको मेसिनको होइन। यो किन भन्दाखेरि नजिकमा जान सक्दैन हामी, नजिकमा चाहिँ अति धुलो उड्छ, देखिरहेको छ होला है, धुलो मजाले उडेछ। यो भिडियो चाहिँ मैले टाढैबाट मैले सुट गरेको छु होइन, धुलो एकदम उडेको कारणले। ए अघि भर्खरसम्म हेर्न यो काटेको थिएन, अहिले यत्रो गहुँ काटिसक्यो। अब हेर्नुहोस् यो आउँदैछ, उताबाट काटेर यता आउँदैछ। हेरौँ अब यो आज दिनभरिमा सक्छ सक्दैन, दिनभरि के अब त रात पनि लागिसक्यो, 5 बजिसकेछ अब लगभग लगभग। यो पुरै गाउँबारी हजुर, ल यो पुरै गाउँबारी, यो पुरै गाउँबारी हो, ठुलो छ गाउँबारी। यति मात्र होइन, उता अझै छ है साथीहरू। ल यो मेसिन चाहिँ अहिले चाहिँ उता उता गएको अवस्थामा छ। उता गयो भने धुलो खाइन्छ साथीहरू, धेरै जान पनि हुन्न उता। टाढैबाट सुट गरेको छु भिडियो चाहिँ मैले है। हेरौँ अब यो कतातिर जान्छ, उतै गएपछि देखिन्छ मैले। यो चाहिँ यस्तो रहेछ साथी, अहिले यसले काट्दैछ होइन, काटेर चाहिँ पुरा त्यो गहुँ चाहिँ त्यो पछाडिको त्यो ढुवाङमा भर्ने रहेछ। अनि त्यस पछाडि भरिसके पछाडि त्यो पछाडिको त्यो ट्र्याक्टर छ त्यसमा हाल्ने रहेछ है। जस्तो अघि मैले तपाईँलाई देखाएको थियो दृश्य। क्रमशः यो काम चाहिँ जारी नै रहने रहेछ। मेसिन चाहिँ खतरै छ है साथी हो, अब बवालको छ मेसिन चाहिँ। ल हुन त यस्तो मेसिन त अब अनेक युट्युबरहरूले बनाएर हालेको त हामीले देखेको छौँ, फेरि पनि आज चाहिँ यो लाइभ हेर्न पाएँ मैले चाहिँ है। अन ग्राउन्डमा हेर्दाखेरि चाहिँ मजा लागेको। बस धुलो चाहिँ अति उड्यो है साथीहरू। ल मेसिन चाहिँ बबालै छ। यो गहुँ चाहिँ उता उताको पुरै काटेरै त्यो पराल थुपारेको छ। यहाँ मेरो अगाडि यसो पराल थुपारेर आएछ। यो सबै मेरो अगाडि चाहिँ पुरै काटिसकेको है। त्यो यो अगाडि चाहिँ छोटो छोटो छ, त्यो चाहिँ काटेको छैन। त्यो अहिले नजिकै आइपुगेको छ काट्दै। ल अहिले भने काट्दै पनि छ, यता ट्र्याक्टरमा पनि मजाले हालेको दृश्य हामीले देख्न पाएको छ। ट्र्याक्टर र मेसिन चाहिँ हो मजाले गहुँ चाहिँ भर्दैछ ट्र्याक्टरमा।
भरेर गहुँ हाल्दैछ है माथिबाट उताबाट ठुल्ठुलो ट्र्याक्टरमा।
यसरी हामीले दृश्य मजाले हेर्न पाएको छ। अलिकति जुम गरेर देखाएको छु, तर मेसिन चाहिँ यता नै आउँदैछ है साथी। ऊ अब भयो भर्यो भने चाहिँ अब त्यो के हुन्छ, ट्र्याक्टर गइन्छ होला सायद उता।
ट्र्याक्टर बन्द।
बिचो बिचबाट हान्दैन रहेछ यार बाबा। मेसिनले गहुँ चाहिँ मजाले काटेको दृश्य मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोला आनन्दरी। हाम्रो नेपाल पनि यस्तै मेसिन भित्रिन सकोस्, भोलिका दिनमा हामीले पनि यस्तै खेतीपाती गर्न सकोस् भन्न चाहिँ म चाहन्छु हजुर। अब उताबाट ट्र्याक्टर आएको छ साथीहरू, सायद त्यो ट्र्याक्टरमा यो गहुँ हाल्ने होला। ऊ त्यो ट्र्याक्टर आउँदैछ है, त्यो ट्र्याक्टर अब कतातिर आउँछ, सायद यही मेसिन भएको ठाउँमा आउँछ कि जस्तो मलाई लागेछ। हेरौँ अब। ए उता उता फर्क्यो, यो यता नआउनु रहेछ। ल उता गयो, उता गयो। ल मेसिन पनि उता गयो कार्तिक। ल धुलो मजाले उठेको छ है साथीहरू।